कति एक्लै खेल्नु, म त गौथलीलाई बोलाउन जान्छु। 1 2 3 4 5।
सयो थुङ्गा फुलका हामी एउटै माला नेपाली, सर्वबम्बै फैली कामेची महाकाली। ए दिदी, ठुल दिदी, दिदी।
ओइ दिदी, के गरेर बसेछ यहाँ? पानी लिन जानुपर्ने, त्यहाँ थोप्पो खाने पानी छैन।
म मात्रै जान भन्नु छ र? दिनभरि गाउँ डुल्ने आफू के के गर्ने हो र मैले? तैँले ल्याए पनि त हुन्छ के रे बाबु? जतिखेर पनि खेदो खनिया छ, खेदो खनिया छ,
त्यसो नभन्न दिदी, खाने पानी छैन, अलिकति पानी लिएर आइज न भने नि।
यता गरेन छैन उता गरेन छैन, कति खेदो गर्छस् बाबु? त्यति विधि त नगर्न। तैँले ल्याए पनि त हुन्छ के रे पानी? मैले ल्याउनु भन्नु छ, मलाई मात्रै तिर्खा लाउँछ र?
अनि दिदी भुइँमा हुँदै भाइले काम गर्छ त, अनि कस्तो होला त अनि?
माइत बसेको भनेर हेला गरेको त होला सुतोले।
फेरि नि फेरि बढी बोल्ने, पानी लिन जानु छिटो, धेरै कराउनु।
जान्न म त, आफै जाने, मलाई मात्रै तिर्खा लाग्न के रे? गए हुन्छ लिन।
अनि के भएको छ यसलाई आज? सन्केर हो गइ त, कहिले केही नभन्ने मान्छे। ए म पनि जान्छु गाउँतिर घुम्नलाई, लिएर आइहाल्छु नि अहिले। कहाँ गयो कुनी फेरि?
माइलीलाई भेट्न आएको, माइली पनि कता कता कहिले नि भेट्दिनँ, कति भयो भेट्न पाएको, कता गएकी होला।
आज चाहिँ म माइलीलाई मनको कुरा भनेरै छाड्छु। आमा, तपाईँ कताबाट?
हजुर, म बाबु माइलीलाई भेट्ने काम थियो, नभए कति भयो भेट्न आएको, खोइ कतै देख्दैन।
ए
टेन्सनले बाबु थाक्यो पनि यहाँ बसिरहेको।
अब बुढी भइसक्नु भयो, उमेर पनि छिप्पिँदै गइसक्यो, किन थकाइ नलाग्नु र?
अनि बाबु नयाँ नौलो देख्छु, तिमी चाहिँ को नि बाबु?
आमा, म अनिस हो।
अनिस भने मलाई त थाहा छैन त, अहिलेसम्म देखेको छैन।
म अहिलेको लागि त नयाँ हो आमा, पहिला सानोमै काठमाडौँ गएर बसेको थिएँ, त्यही भएर तपाईँले नचिन्नु भएको हो।
अनि बाबु नयाँ मान्छे कता हिँडेको हो नि?
आमा, मेरो तलतिर जानुपर्ने सानो काम थियो, त्यही भएर जान लागेको आमा। ल आमा, म अलिकति हतार पनि छु, म चाहिँ जान्छु। आमा बिस्तारै जानुहोस् है, उकालो छ।
नयाँ नयाँ मान्छेहरू देख्छन्, खोइ कता जानलाई, आफू त बुढी मान्छे, आफ्नै गाउँतिर घरतिर जान्छु म त।
यत्रो बेर भइसक्यो, माइलीले फोन गर भनेको अब।
ए अनिस,
ए माइली, तिमी आइपुग्यो?
अँ आइपुगेँ नि।
अनि यत्रो बेरसम्म कुराएर
हेर मेरो पनि त घरमा काम हुन्छ नि त, अनि तिमीलाई थाहा छ त काम हुन्छ, कति कामहरू गरेर आउनुपर्छ होइन र?
तिमीलाई थाहा छ अब म धेरै दिन बस्न पाउँदैन नि यहाँ।
किन
आउ न, म यतै कुरा गरेर बसौँ, म भन्छु नि।
के कुरा हो भन त? के कुरा भन्दै थियौ अघि?
यता सुन माइली, के गर्नु माइली भन्दाखेरि रिसाउने होला।
अँ भन,
म भोलि तुरुन्तै सहर जानु छ,
त्यसो के काम परेर भन त?
काम त छ त मेरो काठमाडौँतिर, काम कति छ कति छ, तर तिमी मलाई पर्खेर बस्न त सक्छौ नि।
तिमी कस्तो मान्छे निष्ठुरे रहेछौ है, यति छिट्टै मलाई छोडेर जाने कुरा गर्छौ भन त? तिमी के यही मलाई छोडेर जान रुवाउनको लागि तिमी आएको सहरबाट भन त?
म सधैँभरिको लागि छोडेर जान लागेको हो र म आइहाल्छु नि माइली।
हेर तिमी गएपछि म कसरी आफ्नो मनलाई बुझाउँ भन त? सोच न तिमी एकछिनको लागि मेरो ठाउँ बसेर हेर त।
त्यसो भए मसँग बिहे गर्छौ त?
बिहे गर्छु गर्दिनँ यो कुरा होइन, तिमीलाई मैले धेरै माया गर्छु, त्यो भनेको समय आएपछि सबै कुरो हुन्छ नि, ल भन त।
हुन त हो, मेरो जानै पर्ने काम छ, अब के गर्नु त?
फेरि कहिले आउँछौ ल भन त?
म आउँछु, 1-2 महिनापछि आउँछु, तर मलाई चाहिँ नबिर्स्यौ है।
तिमीलाई बिर्सिन त म आफूले आफूलाई बिर्सिन्छु बरु, तिमीलाई बिर्सिन म कहाँ सक्छु र भन त? कि आफूले आफूलाई भन्दा पनि बढी माया गरेको मान्छेले बिर्सिन सक्छ त कसैले भन त?
म बाहेक अरू कसैसँग नबोल है।
बोल्नको लागि त सबैसँग पर्छ र जीवनमा। तिमी पनि त सहरमा बोल्छौ होला, त्यो कुरा रहेन नि। बोल्न त सबैसँग बोल्नुपर्छ, हाँस्नुपर्छ। तिमीले छोडेर गए पनि मन बुझाएर बस्नुपर्छ, होइन र?
होइन, म त मेरो माइली बाहेक अरू कसैले माया गर्दिनँ। माइली बिना त बाँच्नै सक्दिनँ जस्तो लाग्छ। मलाई छोडेर जान मन त कहाँ भएको हो र? मेरै काम पर्यो काठमाडौँ जानलाई। नरो माइली, नरो नरो, म छु त, किन रोएको त्यसो? यसरी रोएर हुन्छ?
तिमी छोडेर जाने कुरा गर्दा मलाई
म सधैँभरि छोडेर जान लागेको हो र? म आउँछु त 1-2 महिनापछि।
तिमी यसरी मलाई छोडेर गएपछि मलाई सम्झेर आउँछौ आउँदैनौ?
साथमा बुबा मम्मी हुनुहुन्छ त नि, म आउँछु त केही समयपछि।
अनि
मलाई माइलीको माया धेरै लाग्छ त, के मैले सधैँभरिको लागि छोडेर जान लागेको हो र? त्यस्तो रुनु पर्दैन, म आउँछु। म आउँदाखेरि मेरो माइलीले के ल्याउनु पर्छ भन न।
तिमी आए पुग्छ मलाई, मलाई केही चाहिँदैन तिम्रो, बुझ्यौ नि?
यसरी नरो माइली, यसरी नरो, जिउँदैछु त म त।
हेर है, उल्टो कुरा नगर है।
मेरो सास रहन्जेल तिमीलाई केही पनि हुन दिन्न। यो आँखाबाट आँसु खसेको पनि हेर्न चाहन्न म। यसरी नरो, कमसेकम तिमी मेरै हो त। हेर, तिमी रोयो भने म पनि रोइदिन्छु फेरि।
यति छिटो तिमीले मलाई छोडेर जान्छ मैले सोचेको पनि थिइनँ।
होइन, एउटा बाध्यता हो। मैले तिमीलाई छोडेर जान मन त कहाँ भएको हो र? मेरो काम पर्यो, म जान्छु, केही समय म आउँछु त।
तिमी आएनौ भने हेर म पनि झुन्डेर मरिदिन्छु, बुझ्यौ नि?
त्यस्तो झुन्डेर बन्ने कुरा चाहिँ नगर मेरो अगाडि, फेरि मेरो हालत के होला तिमीले बुझेछौ? यसरी रोएर हुन्छ? मेरो माया लाग्दैन?
तिम्रो मायाले त म यतिसम्म जिइरहेको छु, बुझ्यौ?
अनि किन त त्यस्तो कुरा गरेको? हजुर हुन्छ, म फेरि सधैँभरिको लागि छोडेर जान्छु नि, कहिले नआउने गरी।
तिमीले छोडेर गयो भने म चाहिँ कसको लागि बाँचु भन त?
अनि किन त त्यस्तो कुरा गरेको?
बरु भन न, अलि दिन बस न, पछि सोचौँला के हुँदैन र?
अलि दिन बस्न मन त कसलाई पनि नभएको र? अलि दिन बस्न मन त मलाई पनि छ त। मलाई मेरो माइली बाहेक अरू कसैले छोड्न मन छैन।
ल ठिक छ, तिमी जाऊ, तर मलाई सम्झेर चाहिँ आऊ है।
माइली, म तिमीलाई कहिले पनि बिर्सन सक्दिनँ। तिमी बाहेक त मेरो अरू को नै छ र यो संसारमा। तिमीलाई धेरै माया लाग्छ। नरो माइली, नरो, म छु त। म हुन्जेल तिमीलाई केही पनि हुन दिन्न, मेरो कसम। नरो है। किन रोएको यसरी? यसरी रोयो हुन्छ लाठी? कमसेकम म छु त। अनि
मलाई नबिर्स है, साँच्ची भनेको छु। ल
म कहाँ बिर्सिन्छु त मेरो माइलीलाई? यति धेरै माया गर्छु म, यति धेरै माया गर्ने मान्छेलाई कसरी बिर्सन सक्छु त? ठिक छ माइली, म टाढा गए पनि म तिमीलाई धेरै सम्झिरहन्छु।
टाढा भएर चाहिँ नबस है।
हुन्छ, म फोन गरिहाल्छु नि। ल अहिले चाहिँ छुटौँ है।
हुन्छ, तिमी राम्रोसँग जाऊ है।
ल म राम्रोसँग जानेछु, तिमी पनि राम्रोसँग जाऊ, फेरि यताउति केही नगर नि। ल बाई।
ठिक छ।
भाइ के हो टोलाएर बसिरहेछौ त?
ए साँच्ची म त टोलाएर पो रहेछ त।
अनि के भयो भाइ, निराश पनि देखिन्छौ त तिमी।
खोइ के भयो के भयो, आफैले आफैले थाहा छैन।
अनि भाइ त्यस्तो भनेर कहाँ हुन्छ? अब यस्तो जल्लो बल्लो उमेरमा यसरी यो रुखको मुनि आएर टोलाएर बस्नु त भएन नि भाइ।
हुँदैन थियो, खोइ एक्कासी के भयो के भयो।
हेर भाइ, अब जिन्दगी भनेकै यस्तै हो, तनाव र टेन्सन त जसलाई पनि हुन्छ। अब तनाव भयो भन्दैमा अब यसरी एक्लै बसेर त केही हुँदैन नि भाइ।
हुन त हो नि दाइ।
ए जङ्गे तिमी पनि यहाँ? अनिस आउन अलिक ढिलो भयो है।
किन ढिला गरेको त?
हेर न काम हुँदैन र मेरो पनि।
माइली, अनिस, तिमीहरू गफ गर्दै गर, मलाई अलि हतार छ, म अहिले लाग्छु है।
ए ल ल, राम्रोसँग जानु ल।
ल राम्रोसित जाऊ है, म थोरै कुरा गर्छु कि।
हुन्छ।
ल
माइली यहाँ बस न।
भन
अनि किन ढिला गरेको त? यत्रो बेरसम्म कुराउनु मलाई?
के गरौँ त, काम हुन्छ हेर, घरको काम पनि हेर्न पर्यो, बुवा बिमार बिमार रहनुहुन्छ, अनि त्यसपछि भयो भने बल्ल बल्ल अलिकति उपचार गरेर अलि सन्चो हुनुभएको छ, घाँस काट्नै परिहाल्यो, गाई बाख्रा छन् हेर्न पर्यो। ल के भन त।
जे भए पनि मेरो माइलीको धेरै माया लाग्छ, त्यही भएर त म अघि नैदेखि यहीँ आएर बसिरहेको कुरेर।
ठिक छ, मैले पनि त तिमीलाई सम्झेर आएको छु नि, नरिसाउनु ल।
किन रिसाउनु रिसाउन त, रिसाए पनि एकैछिन त हो नि। थाहा छ माइली, अरू त मैले केही पनि ल्याउन सकेन, तिम्रो लागि कोक लिएर छु नि।
कोक भनेको चाहिँ के हो नि?
यस्तो
यो चाहिँ यस्तो कालो कालो के हुन्छ यो भन त?
खान्छ नि, यस्तो
यस्तो खान्छ?
खान्छ नि, तिमी नखाने हो र?
खोइ मलाई त अहिलेसम्म थाहा छैन।
मैले तिम्रै लागि माया गरेर लिएर आएको।
के किन लिएर आएछु भनेर अस्ति भनिरहेको थियो, अहिले चाहिँ कुरा भनेको चाहिँ यस्तो अरे बाफरे।
यो चाहिँ खाने चिज होइन र भनेको।
खाने चिज भन्नु ल, तिमी खाऊ त।
खान्छु त, म खाएर हेरौँ, देखाइदिउँ।
ल तिमी खाऊ अनि म खान्छु।
हस्, म खुवाइदिन्छु है। मिठो छ? के भयो? धेरै माया गरेर खुवाएको भएर त्यही होला सर त्यो चाहिँ।
तिम्रो माया र चाहिँ कति पोल्यो यहाँनिर, अनि नाटक नगर्ने।
हो र भने मेरो माया त त्यस्तो पोल्ने खालको त थिएन जस्तो लागेको थियो त मैले।
तिमी पनि के कुरा गरेको
के कुरा गर्नु र, धेरै समयपछि माइलीसँग भेट्न पाएको, त्यही पनि धेरै खुसी छु म त।
हो? हुन त तिमी त अब सरिया मान्छे।
माइली साँच्चै अनि तिमी चाहिँ कहिले बिहे गर्छौ?
बिहे?
अँ,
मैले अहिले बिहे सोचेको छैन अनिस।
बिहे गर्छ होला भनेर गाउँतिर आएको थिएँ
बिहे गर्छ मैले कि अरूले?
माइलीले। ए अलि नजिक आऊ न माइली,
होइन ठिकै छ त यो के हो?
यता आऊ न। के मेरो माया लाग्दैन तिमीलाई?
होइन म माया गर्छु।
कति गर्छ र माया?
अब हेर न, यति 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 भनेर नापेर देखाउने कुरो त आउँदैन, तर भनौँ
हो, गाउँको छोरी मान्छे धेरै दुःख पाएको छौ, यसो काठमाडौँतिर लगेर राख्छु भनेर सोचेको थिएँ मैले।
ए हो र। हेर गाउँको छोरी मान्छे सहरमा गएर के नै गर्न सकिन्छ होला र?
केही गर्न नसके पनि म पालिहाल्छु नि तिमीलाई।
तिमीले पाल्ने अनि मेरो आमा बाले चाहिँ कसले पाल्छ होला भन त?
बेला बेलामा आउने घरमा बुबा मम्मीसँग भेट हुने हुँदैन?
अब हेर यो त आमा बासँग कुरा गर्नुपर्ने हुन्छ होइन। अहिले चाहिँ मैले यतिसम्म सोचेको छैन अनि साँच्चीमा भन त।
त्यस्तो होइन, अब हामी दुवैजना आउनुपर्छ बेला बेलामा टाइममा मिलाएर।
पख म आमा बासँग कुरा गर्छु र तिम्रो बारेमा पनि कुरा गर्छु, त्यसको पछि सोचौँला। अहिले चाहिँ मैले सोचेको छैन साँच्चीमा।
साँच्चै बिहेको बारेमा आमा बुबालाई कुरा राख्ने हो कि?
अब तिमी अहिले आफ्नो आमा बालाई नभन होइन, म पनि आफ्नो आमा बालाई नै भन्छु नि, त्यसपछि हामी दुईजनै भेटेर कुरा गर्नु हुँदैन र?
हुन्छ नि, म त अब धेरै दिन बस्दिनँ नि गाउँमा त,
अनि कहाँ जान्छौ त फेरि?
काठमाडौँ जानु छ त।
आउन पाएको छैन गइहाल्ने अरे।
यहाँ काठमाडौँमा अर्काको त्यत्रो बिजनेस छ, अरूलाई काममा लगाएर आएको छु।
भो भो तिम्रो कामै मात्र भोलि पर्सि बिहे गरेपछि नि तिमीले मलाई छोडेर कामैमा मात्र ध्यान दियो भने म के गर्ने भन त त्यतिखेर?
होइन माइली, काम भनेको त मै गर्ने हो नि त, तिमीलाई म सुखमा पालिदिन्छु।
ठिक छ, दुःख सुख त सँगै मिलेर बिताउने हो। तर सुख दुःखको सङ्गममा के थाहा छ, पछि रुवाउँछौ कि? हेर अनिस, तिमी त मभन्दा धेरै राम्रो पनि छौ हो, म त काली पनि छु, मोटी पनि छु। अनि तिमीले सहरमा लिएर गएर कसरी मलाई सबै मान्छेले के भन्ला, कस्तो मोटी लिएर आएछ, कति काली लिएर आएछ भन्यो भने तिमी त्यतिखेर के गर्छौ ल भन त?
माइली, तिम्रो नजरमा म राम्रो लाग्छ?
मेरो लागि त तिमी साँच्चीमा मैले भगवान् रामलाई जति पुज्छु नि त्यति नै मैले तिमीलाई माया गरेको छु।
मेरो माइलीले धेरै माया गर्नुहुन्छ है, आमा बुवालाई भन्दा पनि बढी माया गर्छ जस्तो लाग्छ।
आमा बुवालाई भन्दा त तिमीलाई बढी माया हुँदैन हेर, किनभने पहिलो मेरो आमा बुवा नै हो, त्यसपछि भनेको हामीले जिन्दगीमा एउटा संसारमा हामीले एउटा पाइला टेक्दा टेक्दै ठेस लाग्दा लाग्दै हामीले हिँड्ने एउटा सङ्घर्षको एउटा पात्रमा तिमी मात्रै हो। हेर नि,
ए साँच्ची माइली, मैले एउटा कुरो सोध्न बिर्सेछु।
के कुरा?
मम्मी बुवाहरूलाई त सन्चै हुनुहुन्छ नि?
मेरो बुवा चाहिँ अलिकति भनौँ अलि सन्चो भएको छ, अस्ति नै सहर गएँ, दबाई लिएर आएँ, अनि खाएर अलिक सन्चो हुनुभएको छ। अब आमा त भन्नु ठिकै नै हुनुहुन्छ। अब त्यही त हो नि, अरूको चिन्ता गर्दा गर्दै आफ्नो कतिखेर थाहै हुँदैन, रुन मन लाग्छ कहिले कहिले हो, कहिले कहिले जङ्गेसँग आफ्नो गन्थन गर्छु, उसले मलाई सहयोग गर्छ। के गर्नु अनिस, बाध्यता र विवश भनेको मान्छेलाई यतिसम्म लिएर जान्छ नि हेर, म आफूले आफूलाई कल्पना पनि गर्न सक्दिनँ, थाहा छ तिमीलाई?
मलाई फोन गरेर एकचोटि भन्न सक्दैन? बुबा त्यस्तो बिरामी हुँदाखेरि कति दुःख पायो होला त्यतिखेर।
हेर एउटा कुरा भनौँ तिमीलाई, तिमी साँच्चै भन्नुपर्दाखेरिमा तिमी मेरो जिन्दगीमा आउँछौ यसरी भन्ने मैले सोचेको पनि थिइनँ।
मलाई
हेर तिमी अचानक अस्ति आयौ र म तिमीसँग बोल्ने पनि मलाई समय थिएन हेर, किनभने दसैँ तिहारले पनि पिरलिरहेको थियो मलाई। म पैसा भन्न म जङ्गेसँग दौडिरहेको थिएँ, जङ्गेले त मलाई जहिले पनि सपोर्ट गर्छ, सहयोग गर्छ, म उसको लागि दौडिरहेको थिएँ, तर तिमीलाई कुराएकोमा त्यसलाई माफ गरिदेऊ ल।
त्यतिखेर मलाई फोन गरेको भए जङ्गेसँग पैसा लिनुपर्ने कारण थियो र?
तिम्रो नम्बर मसँग हुनु परेन, कस्तो कुरा गर्छौ कि तिमी पनि?
ल ल, धेरै बहाना बनाउनु पर्दैन। पहिला त त्यत्रो फोनमा बोलेको थियौ त, नम्बर हरायो कि मोबाइल बिग्रियो?
बहाना होइन के, नम्बर हरायो होइन। हेर अब जहाँसम्म तिमीले सोच्छौ त्यहाँसम्म म छैन हेर, किनभने गाउँको ठाउँ हो, मसँग पैसा हुँदैन, अब मोबाइल पनि मसँगै हुँदैन हेर होइन। र तिम्रो नम्बर भनेको त म पढे लेखेको त छँदै छैन हेर, कसैलाई लगाइदिए भन्न जान पर्ने मान्छे हो क्या, ल भन न।
हुन त हो लाटी, तिमी त अब धेरै घरमा दुःख गरेर बस्ने मान्छे होइन, काममै बिजी हुन्छ, फोन गर्न त के भ्याउँथ्यौ र होइन?
यस्तै हो अनिस, हेर चिन्ता नगर। सायद म बा पनि अलि सहरतिर जानुभएको छ, अब अलि सन्चो भएर सहरतिर जानुभएको छ, त्यसको पछि भनेको चाहिँ बा आउनुहुन्छ अनि आमासँग कुरा गर्छु होइन। म आमासँग कुरा गरेर आमाले त एकदम बाला मनाउनुहुन्छ के।
ल माइली, हामी त अब हामी त धेरै बेरसम्म कुरा गऱ्यौँ है। अब म केही समय म काठमाडौँ जाँदैछु, जाने भए सँगै हिँड्न, नभए त म पछि आएर फेरि भेटौँला नि।
अहिले त होइन अनिस, हेर तिमी बरु नजाऊ, पछि आमा बासँग कुरा गरेर चाहिँ अनि जाउँला। हेर एकैचोटि मलाई सहर जान्छ साह्रै मन छ हेर।
माइली, तिम्रो मम्मी बुबाले मलाई दिनु भएन भने के गर्छौ?
हेर म आमा बाउको छोरी हुँ, दाजुभाइहरूले नहेरे पनि म आमा बाउको चाहिँ एउटा जिम्मेवार उठाएर बसेको छोरी हुँ। मेरो आमा बाले जहाँ भन्छन् म त्यहीँ बिहे गर्छु, तर अहिलेसम्म मैले पनि बिहे गर्ने सोचेको चाहिँ छैन होइन। र जहाँसम्म कुरो रह्यो कि आमा बाउले जहाँ दिए म त्यहीँ बिहे गर्छु। यदि तिमीलाई कुरा गर्छु मैले के गर्छु, तिमी चिन्ता नगर न, म कुरा गर्छु। मैले यस्तो केटा छ यस्तो, भोलि यदि सहरबाट आएको केटाले यस्तो र उस्तो भनेर मानेन भनेर मैले त्यसो भन्न सक्दिनँ। हेर माया भन्ने कुरो मनमा हुन्छ, तनमा हुँदैन, देखाएर संसारलाई केही पनि हुँदैन। हेर सबसे ठुलो कुरा भनेको विश्वास भरोसा हुनुपर्छ। तिमी मलाई विश्वास गर्छौ भनेदेखि र भगवान्सँग नै विश्वास गर।
हेर माइली, मैले विश्वास गर्ने भनेको तिमीलाई नै हो। यदि म तिमीसँग बिहे गर्न पाएन भने के हुन्छ त्यो त थाहा छ होला नि।
हेर अनिस, त्यस्तो कुरा नभन। बिहे भन्ने कुरो भइहाल्छ नि, तिमी चिन्ता नगर क्या। सबसे ठुलो कुरा यति सोच न, तिमी यस्तो कुरा गरेर मलाई एकदम भावुक नबनाऊ के। सिर्फ सबसे ठुलो कुरा यति म मान्छु कि तिमी सहर अहिले नजाऊ होइन। म पनि आफ्नो आमा बाउलाई कुरा गर्छु, मेरो बा पनि हुनुहुन्न अहिले होइन। तिमी चिन्ता नगर, ढुक्क भएर बस। यदि पछि मैले कुरा जस्तो त मैले कुरा गर्छु नि, पछि तिमी पनि कुरा गर न आफ्नो बाबुसँग। अनि त्यो कुरा गरेपछि त अनि हामी दुईजना भनौँ।
माइली, अनि तिमीलाई त मम्मी बाबाले खोजिरहनु भएको छ होला, कतै गयो हाम्रो माइली भनेर खोजिरहनु भएको छ होला त। अनि
मेरो बाबा त अहिले सहर जानुभएको छ, अनि आमा घरमै हुनुहुन्छ।
आमा एक्लै हुनुहुन्छ, आत्तिनु भएर होला नि त।
ल ठिक छ, म पनि अब जान्छु होइन। म तिमीले यहाँ पर्खेर बसिरहेछ भनेर म जानु पर्यो भनेर आएको होइन। तिमी नरिसाउ ल।
मैले तिम्रो लागि लिएर आएको
यो कोक चाहिँ तिमी खाऊ, अहिले चाहिँ मलाई यो खाना चाहिँ मलाई यहाँ पर पर्यायो होइन।
होइन, मैले मेरो माइलीलाई माया गरेर ल्याएको चिज कहाँ लान्छ त फर्केर, बरु मम्मीले लगिदिनु,
ल्याइदिने भएको यस्तो जाडोमा एउटा ल्याइदिनु सक्दैन थियो केही त।
भोलि पर्सि आउँदाखेरि ल्याउँछु नि है।
भोलि पर्सि होइन, अहिले नै जाने होइन, पहिला कुरा गरौँला हाम्रो आमा बाबासँग, अनि त्यसपछि है।
ल ल ल माइली, ल ल, राम्रोसँग जाऊ ल, फोन गर नि फेरि।
ल ल ठिक छ, चिन्ता नगर। ल त अनिस, म लाग्छु है। अब आमा पनि पर्खिरहनु भयो होला, बा पनि हुनुहुन्न, आमा एक्लै हुनुहुन्छ, भाइ अब कता कता गयो जान्छ थाहै हुँदैन है।
माइली, म एउटा कुरा भन्छु नि, तिमीसँग बसेपछि छुट्टिनै मन लाग्दैन, खोइ किन है।
भन न,
ल राम्रोसँग जाऊ है त,
छुट्टिनको कुरा त हेर, हाम्रो यहाँ लेखेको छ भने सधैँभरि साथ भइन्छ, चिन्तै नगर न ल।
यसै गरी अन्तै ठाउँतिर पनि भेट्न पाओस् है।
तिमी चिन्तै नगर न, जिन्दगीभरि नै हाम्रो यदि यहाँ लेखेको छ भने श्रीकृष्ण भगवान्ले लेख्नु भएको छ भने पाइहालिन्छ अवश्य पनि। ल ल
ल ल जा ल,
बस है।
बाई।